बुवा दर्शन गरे।
भाग्यमानी बाबु।
ओ सन्चै हुनुहुन्छ?
सन्चै।
अनि
एक्कासी आइदिएछ।
अब दिदी यसो बाहिर विदेशको भिसा लागेको थियो, त्यही भएर अनि यसो भेटघाट गरौँ बुवा मम्मीसँग भने। अनि भान्जा दिदी भिनाजु भान्जा पनि आउनु भएछ त।
हिजो आइदिएछ बाबु।
ए भान्जो के छ त? हेर हिरो भान्जो, भान्जो हेर मेरो भान्जोको गालो लागेको कति मोटो। अनि दिदी भिनाजु कता हुनुहुन्छ बुवा?
यतै थियो, अघि यतै घुमे होला।
ए म एकछिन दिदी भिनाजु पनि भेटेर आउँछु। दिदी नमस्ते।
नमस्ते।
भिनाजु नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते।
अँ सन्चै। त त एक्कासी आएछ त बाबु।
अँ दिदी मेरो विदेशको भिसा लाग्यो, त्यही भएर यसो बुवा मम्मीहरूसँग भेट गरौँ भनेर आएको दिदी।
अँ।
विदेशको कुन देशको?
दुबई भिनाजु। अब ठुलो देश त जान सकिँदैन, खाडीतिर जानु त नेपाल बसेर पनि काम छैन।
अनि के मार्फत जान लाग्यो? मेन पावरबाट हो कि व्यक्तिको कन्ट्याक्टबाट जान लाग्यो?
यसो गाउँकै साथीभाइ छ, उहाँहरूले चाहिँ अब भिसा सिसा पठाएर टिकट सबै उनीहरूले नै कन्फर्म गरेको थियो भिनाजु, त्यही भएर जान लागेको। नेपाल बसेर पनि काम छैन, धेरै गाह्रो छ भिनाजु।
त्यही त, अब जानु त जाने हो, तर गाह्रो छ नि अहिले। अब साथी मार्फत जाँदाखेरि पनि धेरैले पैसा खाइँदैछन् आफ्नो साथीहरूको।
त्यो त हो भिनाजु, त्यस्तो नहोला भन्ने लागेको
कति कति मान्छेलाई डुबाइदिएछन् पोर्चुगल के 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 दुनियाँ देश जाने भनेर चाहिँ मान्छेलाई चाहिँ अब लाखौँ लाख करोडौँ डुबाइदिएका।
छ। हजुर
अब आफू पनि जान लागेको ठाउँको चाहिँ के कस्तो छ, के श्रमहरू के थाहा छ कि छैन?
सबै उतैबाट मिलाइदियो हो डकुमेन्टहरू भिनाजु।
अहिले के भिजिट भिसामा जान लागेको हो कि श्रम गरेर जान लागेको?
होइन भिनाजु, होइन, सबै श्रम गरेरै उता सबै उताबाटै मिलाएर।
श्रम गर्नु त अब फेरि भिजिट भिसा गयो भने त गाह्रो हुन्छ नि त, ठग्ने सम्भावना हुन्छ होइन। यहाँबाट चाहिँ काम दिन्छु भनेर बोलाइदिन्छ, अनि बिचमा गएर चाहिँ फस्ने सम्भावना हुन्छ।
हजुर
त्यस्तो कुराहरूमा त अलिक ख्याल गर्नु पर्यो अहिले नै।
हुन्छ भिनाजु।
पछि गइसकेर उहाँबाट चाहिँ पैसा खाइदिएर फेरि बिचक भएर फर्किनुपर्ने स्थिति हुनसक्छ।
हजुर
त्योभन्दा अब नेपालबाटै श्रम गरेर गयो भएदेखि राम्रो हुन्थ्यो। अब मेन पावरमा मार्फत गर्नुपर्छ गर्दाखेरि, त्यसो गर्दाखेरि अब भिजिट भिसामा गएर उहाँ मिलाएर के कसो छ बुझेर मात्रै जाने।
जान त जा, अलि बुझेर जा है बाबु।
ए हुन्छ दिदी, हुन्छ हुन्छ। म अब त्यस्तो नहोला, आफ्नै मान्छे छ। अब मेरो अब भिसा आइसक्यो भिनाजु, टिकट अब को यति गते भनेर चाहिँ फिक्स गरेको छैन, अब एक दुई दिनमै फिक्स हुन्छ।
कहिलेतिर जाने हो? हजुर हजुर,
अनि भइसके पछाडि म हजुरहरू भन्छु नि भिनाजु। अनि हजुरहरू पनि कहिले आउनुभयो यता?
हामी भयो हिजो आएको, यसो यहाँ बुवा मम्मीलाई भेटौँ भनेर।
हजुर ए
अब एक दुई दिन बसेर फर्किने हाल्छ नि।
ए हुन्छ हुन्छ।
के उभिएर कुरा गर्न जाउँ न त, उतै चिया खाँदै कुरा गर्दै गरौँ।
ए हुन्छ हुन्छ, ल ल भिनाजु। धेरै गर्मी रहेछ है भिनाजु। ओहो यतातिर त
गर्मीले गर्दाखेरि कस्तो लाग्छ?
लु चिसो खाम।
के दुःख गर्नु दिदी। ए बहिनीहरू खोइ त दिदी?
यतै छ माथि रुमतिर होला। नानी, ए नानी। हजुर। ए दाइ आउनुभएछ।
अनि सङ्गीता खोइ त दिदी?
सङ्गीता कलेज गएको बिहानै, आजबाट कलेज लागिरहेछ।
ए
नमस्ते दाइ।
ओ बहिनी नमस्कार, सन्चै छौ नि तिमीलाई?
नमस्ते।
ए अनि के गर्दै हो नि?
बसी बसाइ।